नमस्कार, म नेत्रबहादुर थापा, गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 रुपाकोटमा अवस्थित यो चिउरिका सिद्धबाबा धामको म अध्यक्ष। मैले यो धामको बारेमा केही कुराहरू गर्न त पक्कै चाहन्छु। सर्वप्रथम मैले आजको यो रुद्राभिषेकको यो पावन अवसरमा हाम्रो यहाँ उपस्थित भएर यो रुद्रीको पावन अवसरमा यहाँ उपस्थित भएर अनन्य पुण्य आर्जन गर्नुहुने प्रजनहरूलाई यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु।
को डसते नहीं है नाग, शिव भक्तों के चोले को कभी लगे ना दाग। दयानिधि भूतेश्वर शिव है चतुर सुजान, कण कण भीतर है बसे नीलकंठ भगवान। चंद्रचूड़ त्रिनेत्रा उमापति विश्वेश, शरणागत के ये सदा काटे सकल कलेश। शिव द्वारे प्रपंच का चल नहीं सकता खेल, आग और पानी का जैसे होता नहीं है मेल। भय भंजन नटराज है डमरू वाले नाथ, शिव का वंदन जो करे शिव है उनके साथ।
ओम नमः शिवाय, ओम नमः शिवाय।
लाखों अश्वमेध हो सौ गंगा।
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णचन्द्राय कृष्णचन्द्राय दामोदराय दामोदराय नागनाथाय नागनाथाय राधा माधवाय राधा माधवाय। ॐ नमो भगवते।
कलियुगमा भजन कीर्तन त्यही हो ठुलो धर्म। सारा संसार छोडेर शरणैमा जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गरौँ।
ठिक छ।
लाख चोला जन्म मरण दुःख सुख 84 लाख चोला यो कलीमा सबै मिली कीर्तन गर्नु होला। कोण कृष्ण रामचन्द्र कसले जान्या छन्?
घिउ ल्याएर यसमा घिउ हालिदिनु, घिउ
गर्नुहुन्छ गर्नुहुन्न?
के अरे एउटा छोप्नु पर्ने हो कि
होइन, साँझमा त गर्नुहुन्छ होला जस्तो लाग्यो। तपाईँले
भने पाक्छ, तर साह्रो भन्दा गिलो राम्रो हुन्थ्यो क्या।
यो हालौँ कि पानी हालौँ?
म त बिहान 10 बजे। सन्चै हुनुहुन्छ? हजुर ठिकै छ।
यो पिँधासम्म सहन।
खिरको
जो यहाँ हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ तन मन धनले यो सिद्धबाबा धामको सहयोग गरिरहनु भएको छ। यहाँको समिति अत्यन्त खटेको छ। समितिले यहाँको उदाहरणीय काम गरिरहेको छ। यो विकट ठाउँमा धेरै कुराहरू भएका छन्। जस्तै हामी दिपुङका समिति छौँ, उहाँहरूभन्दा हामी पछि परेका छौँ। त्यस्तै सालमी तहको समिति पनि छ। हामी आएका हौँ, यो पनि मैले जानकारी गराएँ। मैले धेरै धार्मिक कुराहरू गर्ने थिएँ।
अब समय नभएको हुनाले त्यसतर्फ म लागिनँ। अब आजको कार्यक्रमलाई जो जसले सहयोग गर्नुभएको छ उहाँहरूको घरमा आयु, आरोग्य, सुख, समृद्धि, विद्या, यश, ऐश्वर्य सबै प्राप्त होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र उहाँहरूको तर्फबाट यहाँ लघु रुद्राभिषेक भएको छ, त्यसलाई हामीले समापन गरिरहेका छौँ। र यही धाममा बस्ने निर्मल चैतन्य ब्रह्मचारी हुनुहुन्छ, उहाँले मन्त्रको अनुष्ठान गरिरहनु भएको छ, त्यसको पनि हामी साङ्गता गरिरहेका छौँ। सिद्ध बाबा धामका यो समितिका सदस्य हो सिद्ध बाबा धामलाई र नजिकबाट निहाल्ने लक्ष्मण थापा, उहाँ पनि एक महिनासम्म यहाँ बसेर अनुष्ठान गर्नुभएको छ। हरि उहाँ संरक्षक हुनुहुन्छ, उहाँहरूले पनि यहाँ निहालिरहनु भएको छ, एक महिनासम्म अनुष्ठान गर्नुभएको छ र उहाँहरूको पनि आज साङ्गता हुँदैछ। उहाँहरू सबैको कल्याण होस्, भगवान्सँग म प्रार्थना गर्न चाहन्छु। मलाई भर्खर नन्दराम सरले अमला चौकबाट मेरो सङ्कल्प भनिदिनु होला भन्नुभएको छ, यो मलाई आउला, त्यो लिस्ट आउला र उहाँ म अलिक बिरामी छु, मलाई त्यहाँ आउने अनुकूल मिलेन। एउटा बा बिरामी हुनुहुन्छ, मेरो परिवारको लागि सङ्कल्प गरिदिनु होला, त्यो यज्ञको मैले खर्च बेहोरेको छु भन्नुभएको छ, त्यो पनि आउला एकछिनपछि यहाँ विष्णु सरले तयार गर्नुभएको छ।
धन्यवाद आदरणीय गुरु कमल सुवेदीज्यूलाई। गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 यो रुपाकोटको यो शिखर अथवा यो शिर पवित्र धार्मिक सिद्धपीठ चिउरिका सिद्धलेखमा अवस्थित श्री चिउरिका सिद्ध बाबा धाम। उहाँ हामीले विगतका वर्षहरूमा जस्तै यो वर्षमा पनि, यो वर्षको श्रावणमा पनि लघुरुद्री रुद्राभिषेक, पाठ पारायण, घृतधारा, हवन, भजन कीर्तन लगायतका कार्यक्रमहरू राखेका थियौँ। जुन कार्यक्रम हामीले यो महिनाको पहिलो दिन अथवा श्रावण 1 गते हाम्रो आदरणीय गुरु आचार्य कमल सुवेदीज्यूको उपस्थितिमा हाम्रो चैतन्य गुरुज्यू, टिकाराम गुरुज्यू, हरि गुरु, ढोलबहादुर गुरु, हाम्रो लक्ष्मण थापा गुरु लगायतद्वारा यो हामीले कार्यक्रमको स्थापना गरेका थियौँ। हामीले आयोजना यज्ञ सुरुवात गरेका थियौँ र जस यज्ञको आज यो श्रावण महिनाको अन्तिम सोमबार आज पवित्र दिनमा हामीले समापन गर्न गइरहेका छौँ। यो यज्ञको समापन समारोहको कार्यक्रमका हाम्रा आदरणीय मेरा गुरु कमल सुवेदीज्यू, गुरु चैतन्य गुरुज्यू लगायत हाम्रो उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू, हाम्रो यस मन्दिरका संरक्षक लक्ष्मण थापाज्यू, यो मन्दिर व्यवस्थापन समितिका हाम्रा व्यवस्थापन समितिका सदस्यज्यूहरू अथवा मेरो सहयोगी साथीहरू जो मेरा आदरणीय व्यक्तिहरू हुनुहुन्छ, त्यसै गरी मन्दिर व्यवस्थापन समितिका सल्लाहकार संरक्षकज्यूहरू, चन्द्रकोट 7 रुपाकोटका वडाध्यक्ष हाम्रो आदरणीय दाजु अनन्तराम भण्डारीज्यू, पत्रकार साथीहरू, भोजमण्डी मण्डली लगायत यो आजको कार्यक्रममा यहाँ उपस्थित भएर यो चिउरिका सिद्धबाबा धाममा उपस्थित भएर अनन्य पुण्य आर्जन गर्न आउनुभएका हाम्रा समस्त भगवान रूपी हाम्रा भक्त सज्जनहरू, सर्वप्रथम त म आजको यस हाम्रो कार्यक्रममा उपस्थित भएर पुण्य आर्जन गर्नुहुने हाम्रा सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, म स्वागत गर्न चाहन्छु। र खासै मैले त्यति धेरै भन्नुपर्ने त छैन, तथापि यो मन्दिरको बारेमा, यो धामको बारेमा म अहिले जानेको केही कुराहरू राख्न चाहन्छु। जब जब यो सृष्टिमा देवताहरूको उत्पत्ति भयो र हाम्रा शिवजीहरूको उत्पत्ति स्वरूप भयो, सिद्ध स्वरूप भयो, 84 शिवको सिद्ध स्वरूपमध्ये यो चिउरिका सिद्ध बाबा धाममा एउटा सिद्ध बाबाको स्वरूपमा हाम्रो सिद्ध बाबा विराजमान हुनुहुन्छ, यहाँ वास गर्नुभएको छ। आफै स्वयं उत्पत्तिमान सिद्ध बाबा हुनुहुन्छ, उहाँ आफै प्रकट हुनुभएको हो। उहाँ ताकि हामीले काहीँ कतैबाट मूर्ति ल्याएर अथवा शिला ल्याएर पुजेर यसको स्थापना गरेको होइन। कहिलेकाहीँ हामीलाई केही साथीहरूले सोध्नु पनि गर्नुहुन्थ्यो मलाई, हाम्रो सिद्ध बाबाको स्थापना कहिले भएको भनेर भन्नुहुन्थ्यो। त्यसकारण मैले आज यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो सिद्ध बाबाको स्थापना भएको होइन, यो सिद्ध बाबा स्वयं प्रकट हुनुभएको, आफै उत्पत्तिमान सिद्ध बाबा हुनुहुन्छ।
हाम्रो पूर्वजहरूका भनाइअनुसार यो सिद्धबाबाको कहिलेदेखि यहाँ हुनुहुन्छ त्यति यकिन छैन। जब हाम्रो यहाँको ग्रामीणवासीहरूले अलिक पछि थाहा पाउनुभयो कि सिद्धबाबा यहाँ हुनुहुन्छ, सिद्धबाबाको पूजा गर्नुपर्छ भन्ने जब यहाँ ग्रामीणवासीलाई अनुभव भयो, हुनसक्छ सिद्धबाबाले कसैलाई दीक्षा दिनुभयो, दीक्षित हुनुभयो या कसरी हुनुभयो। त्यसपछि गाउँबाट यहाँ पूजा गर्न आउनुभयो। मैले सुनेको हाम्रा पूर्वजहरूबाट सुनेअनुसार सुरुमा अब पहिला यहाँ जो यहाँ पूजा गर्न आउनुहुन्थ्यो, पूजा गर्न आउँदा यो सिद्धबाबाको यो स्थान एकदम विकट ठाउँ हो, यहाँ चाहिँ अब धेरै कुराहरूको सामानहरूको सुविधा छैन, पानीको उपलब्ध थिएन। त्यस कारण पूजा गर्न आउने हाम्रो पुजारीहरू, जो पुजारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई त्यस दिन यहाँ हाम्रो सिद्धबाबाले स्वस्फूर्त रूपमा यहाँ पूजा गर्नको लागि आवश्यक पर्ने पानी अथवा भाँडाकुँडाहरू सबै उपलब्ध गराउनुहुन्थ्यो र यहाँ पूजा सम्पन्न गराएर झर्नुहुन्थ्यो, जानुहुन्थ्यो। यो हाम्रो पूर्वजबाट सुनेको कुरा हो। अब त्यसको केही समयपछि, अलि धेरै समयपछि जब जब गाउँमा खडेरी पर्यो, गाउँमा हाहाकार पर्यो, पानीको समस्या पर्यो, बेसरी ठुलो समस्या पर्यो, त्यसपछि गाउँलेहरू ल अब गाउँमा समस्या पर्यो, खडेरी पर्यो, सिद्धबाबासँग पानी माग्न जानुपर्छ है, सिद्धबाबाले पानी दिनुहुन्छ भन्ने एउटा अनुभव र सिद्धबाबा पूजा गर्न आउनुभयो। त्यति बेला पूजा गर्न आउँदै गर्दा बाजागाजासहित पूजा गर्न आउनुभयो। बाजागाजासहित पूजा गर्दै आउँदै गर्दा हाम्रो रुपाकोट त स्वतः थाहा पनि हुने भयो। रुपाकोटदेखि हाम्रो छिमेकी गाविस जस्तै रेमी, तुराङ, त्यस्तै चिरीपाने, जुनिया भार्से लगायतका गाविसहरूमा पनि, गाउँहरूमा पनि त्यस दिन आफ्नो घर परिवारमा आफ्नो घर बुढीले के भन्नुहुन्थ्यो भने, ल है आज गाई बाख्रा अथवा वन जङ्गलमा टाढा घाँस दाउरा गर्ने कोही पनि टाढा टाढा नजानु होला, किनभने रुपाकोटमा आज सिद्ध बाबाको पूजा हुँदैछ, तस पश्चात आज पानी आउने सम्भावना छ, पानी पर्छ नै, त्यस कारण टाढा टाढा गएर तपाईँहरू बितारा पर्नुहुन्छ, त्यस कारणले टाढा टाढा नजानु होला आदेश दिनुहुन्थ्यो। त्यसको लगत्तै जब यहाँ पूजा सकेर पुजारीहरू झर्नुभयो, बिच बाटोमा नपुग्दै प्रसाद हुन्थ्यो, पानी हुन्थ्यो, पानी आउँथ्यो र गाउँको समस्या टर्थ्यो, गाउँमा खेतीपाती लगाइन्थ्यो आदि इत्यादि कुराहरू पनि मैले सुन्नमा आएको। र जब हाम्रो पुस्तामा पूजा गर्ने चलन आइसक्यो, म स्वयंले अनुभव गरेको कुरा, हामी पूजा गर्न गर्न आउँदै गर्दा हाम्रो पनि सिद्ध बाबाको प्रत्येक वर्षको एक वर्षको एक दिनमा हामीले पूजा गर्न आउने चलन थियो। हामी पूजा गर्न आउँदै गर्दा हामी यहाँ आएर पूजा गरेर यहाँबाट फर्किने क्रममा बाटोमै बिच्चिन्थ्यो। त्यो मैले आफै स्वयं भोगेको कुरा हो। यस्तो पवित्र धार्मिक स्थल यो सर्व शक्तिमान सिद्धपीठमा एकचोटि हजुरहरू यहाँ आएर दर्शन गरिदिनुको लागि अथवा यहाँ जो हुनुहुन्छ दर्शन गर्न आउने बाँकी जो हुनुहुन्छ उहाँहरूलाई मैले आजको यस कार्यक्रम मार्फत एकचोटि पक्कै पनि यो सिद्धबाबा आएर दर्शन गरिदिनुहोस्, ताकि हजुरहरूको मनोकामना सिद्ध हुनेछ, भगवान् सिद्धले हामी सबैको तपाईँहरूको कल्याण गर्नुहुनेछ, हाम्रो रक्षा गर्नुहुनेछ भन्दै मैले हजुरहरूलाई यहाँहरू जो दर्शन गर्न आउनु सोच्नु भएको छ उहाँहरूलाई दर्शन गर्न आउनको लागि अनुरोध गर्न चाहन्छु। सिद्धबाबा भएका गरेका केही कुराहरू कामको बारेमा केही भन्न चाहन्छु। जब मेरो अध्यक्षतामा यो व्यवस्थापन समिति गठन भयो, मेरो अध्यक्षतामा व्यवस्थापन समिति गठन भइसकेपछि म लगायत हाम्रो व्यवस्थापन समितिले गरेका कामहरूको बारेमा केही छोटकरीमा भन्न चाहन्छु। सर्वप्रथम त हामी व्यवस्थापन समितिमा आइसकेपछि यो त्यति बेला हामी आउनु अगाडि मन्दिरको नाउँमा जग्गा दर्ता थिएन। हामीले खाता खोल्ने एउटा प्रक्रियामा लाग्यो, किनभने मन्दिरमा खाता खोल्नुपर्छ, मन्दिरको आफ्नै खाता हुनुपर्छ भन्ने हाम्रो एउटा सिद्धान्त भएर हामीले खाता खोल्ने प्रक्रियामा लाग्यो। खाता खोल्ने कार्यक्रममा जाँदाखेरि ब्याङ्कले हामीलाई के भन्यो भने खाता सञ्चालन गर्नको लागि मन्दिरको नाममा दर्ता हुनुपर्छ जग्गा। त्यस कारण त्यो त हाम्रो नाममा दर्ता थिएन। त्यसैले हामीले मन्दिरको नाममा जग्गा दर्ता गर्नको लागि पटक पटक 3 पटकसम्म हामी यहाँबाट तमघास गएर हाम्रो मन्दिर व्यवस्थापन समितिको सचिव र म गएर मन्दिरको नाममा दर्ता गऱ्यौँ। दर्ता गरेपछि हामीले ग्लोबल आइबी ब्याङ्क मोजो साथ गुल्मीमा गएर हामीले खाता खोल्यौँ, जुन खातामा अहिले हामी यहाँहरू हामी सबैजना दर्शक श्रद्धालु भक्तजनहरूले हाम्रै अकाउन्टमा, हाम्रै खाता, मन्दिरकै खातामा श्री चिउरिका सिद्धबाबा धामको नाममा नामको खातामा पैसा पठाउनु भएको छ। हामीले सर्वप्रथम त्यो काम गऱ्यौँ र त्यसपछि लगत्तै हामीले यो मन्दिरको कम्पाउन्ड अलि सानो सानो आकारको कम्पाउन्ड थियो, अनि केही मान्छेहरू उपस्थिति गर्नु पनि गाह्रो, सम्भव सबभन्दा पहिला त ग्राउन्डै छैन, मान्छे कसरी उपस्थिति गराउने। त्यस कारण हामीले यो मन्दिरको ग्राउन्ड बनाउनुपर्छ भन्ने क्रममा यो फिल्ड निर्माण गर्नको लागि यहाँको स्थानीय जनताहरूलाई प्रयोग गरेर हामीले ग्राउन्ड निर्माण गऱ्यौँ। ग्राउन्ड अलिक ठुलो मात्रामा निर्माण गऱ्यौँ। ग्राउन्ड निर्माण गरिसकेपछि जुन ग्राउन्ड निर्माण गर्दै गर्दा अहिलेका संरचनाहरू बन्न पाइरहेका छन् र हामी यहाँ उपस्थित हुन पाएका छौँ। त्यसको लगत्तै हामीले यो मन्दिरको यो हाम्रो यो भाग अथवा चाहिँ हाम्रो मन्दिरको पूर्वपट्टिको भागमा हामीले यो वाल सहितको यो रेलिङ, स्टिल रेलिङ र ढोकाहरूको व्यवस्था गऱ्यौँ, जसले गर्दा मन्दिरको संरक्षण भइरहेको छ। त्यसपछि हामीले यो पौवा निर्माण गर्नुपर्ने लाग्यो। पटक पटक राज्यसँग अथवा हाम्रो स्थानीय तह सङ्घ प्रदेशसँग सहयोग मागेर हामीले पौवा निर्माण गर्नुपर्ने लाग्यो। यो पौवा हाम्रो 50 फिट लम्बाइ र 25 फिट चौडाइ रहेको पौवा छ। पौवा निर्माण गऱ्यौँ, जुन पौवामा अहिले हामीले भरिपूर्ण प्रयोग गर्न पाइरहेका छौँ। यो हाम्रो महत्त्वपूर्ण काम रह्यो। त्यस लगत्तै त्यसपछि हामीले विद्युत बाल्नुपर्छ, बिजुली बाल्नुपर्छ है, किन भन्दा यो सिद्धबाबा जस्तो यत्रो पवित्र धाममा बिजुली थिएन, अन्धकार थियो। त्यस कारण चाहिँ हामीले जसरी पनि बिजुली बाल्नुपर्छ मन्दिरमा भन्ने भएर विद्युत बिजुलीपट्टि लाग्यौँ। विद्युत बिजुली बाल्ने गर्दै गर्दाखेरि हामीले ठुलो पखरादेखि यहाँसम्म 28वटा पोल गाडेर विद्युत यहाँसम्म बाल्न सफल भयौँ। मैले यो विद्युत बाल्ने क्रममा केही कुराहरू अरू पनि राख्न चाहन्छु। यो विद्युत बालिसकेपछि यो विद्युतीय बत्ती अभियान भन्ने योजना हाम्रो दुईजना साथीहरूले एउटा अभियान ल्याउनु भयो। भन्नाले यो विद्युतको पोलहरूमा बत्ती जडान गर्नु पर्यो, लाइट जडान गर्नु पर्यो, जसले गर्दा बाहिर बाहिरहरूबाट पनि अब हेर्न रमाइलो हुन्छ र यो मन्दिरको सौन्दर्यकरण बढ्छ अथवा हाम्रो यो क्षेत्रको सौन्दर्य बढ्छ भन्ने एउटा अठोट भएर हाम्रो एकजना शिक्षक युवराज भण्डारी अनि अर्को शिक्षक कृष्णबहादुर थापाले एउटा अभियान चलाउनु भयो, विद्युतीय बत्ती पोल अभियान भनेर अभियान चलाउनु भयो र पैसा सङ्कलन गर्नुभयो। पैसा ठ्याक्कै मलाई भन्न आएन, 5 लाख सेरोफेरो कति उहाँहरूले 4 लाख कति समथिङ उहाँहरूले पैसा जम्मा गर्नुभयो र त्यो पैसा हामीलाई हस्तान्तरण गर्नुभयो। त्यो पैसा हामीसँग छ भनौँ। त्यसपछि कन्टिन्युटी अहिले कन्टिन्यू रूपमा बत्तीका पोलहरू बलिरहेका छन्। अहिलेकै यो पानीको समस्याले, बर्खाको समस्याले गर्दा, चट्याङले गर्दा यो बत्तीका पोलहरू केही बल्नलाई अलिकति वञ्चित भएको भन्नु पऱ्यो। यसपछि हामीले लगत्तै यो अब चाहिँ यो पानी बिज्ने बित्तिकै पोलहरू पनि हामीले बाल्नेछौँ। विद्युतीय यो विद्युतको काम गरिसकेपछि हामीले यो खानेपानी ट्याङ्कीतिर लाग्यौँ। खानेपानी यो क्षेत्रमा सबभन्दा समस्या भनेको खानेपानी, किन भन्दा अब कुनै पनि काम गर्नलाई खानेपानी चाहियो, खानेपानी छैन। त्यस कारण खानेपानी असाध्यै गाह्रो भएको हुनाले यता खानेपानी ट्याङ्की बनाउनुपर्छ भन्ने लाग्यो। ट्याङ्की बनाउने क्रममा यो ट्याङ्की नितान्त हाम्रो चन्दा सङ्कलनबाट बनेको ट्याङ्की हो। यसको अग्रसरता अथवा यसको काममा चाहिँ लाग्नुभएको हाम्रो मन्दिर व्यवस्थापन समितिको सचिव लेखबहादुर खत्रीजीलाई मैले आज सम्हाल्नै पर्छ, उहाँलाई मैले धेरै धेरै धन्यवाद दिनैपर्छ। उहाँ मानसिक रूपले अथवा चाहिँ शारीरिक रूपले, भौतिक रूपले अत्यन्तै खटेर अत्यन्तै दुःखका साथ यो ट्याङ्की निर्माण गर्न सफल हुनुभयो। यसको लागि मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीले शौचालयतिर लागि। शौचालय मन्दिरको धाम छ, शौचालय छैन। अब हाम्रो गुरुहरू आउनुहुन्छ अथवा यहीँ बस्नुहुन्छ, शौचालय छैन। शौचालय नभएपछि दुर्गन्धित हुने, फोहोर हुने अवश्य हुने भयो। त्यस कारण शौचालय बनाउनुपट्टि लागि। शौचालय पनि हामीले झन्डै झन्डै 10-11 लाखको सेरोफेरोमा शौचालय बनाइयो। किन भन्दा यहाँ अब तलदेखि माथि माल ढुवानी गर्नुपर्ने सामान गर्दै गर्दा अलिक महँगो भन्यो। अब हुन त मैला पनि लाग्छ, यत्रो टोइलेट 10-12 लाख लाग्यो होला भन्ने लाग्छ, तर यथार्थमा हामीसँग जुन लाग्यो। किन भन्दा तपाईँको तलबाट सामान ढुवानी गर्दा त लाग्ने भयो स्वाभाविक। अब यही टोइलेट तल भएको भए आधी पैसा कममा बन्थ्यो होला। भन्न खोजेको मैले एउटा 4 कोठा सहितको 21 फुटको कति लम्बाइ 9 फुट कति चौडाइ सहितको टोइलेट बनाइयो। यो पनि हाम्रो यो निर्माण हाम्रो व्यवस्थापन समितिले गरेको काम हो। त्यस्तै पोखरी यहाँदेखि पर एउटा कम्ती करिब 200 मिटर उतापट्टि हाम्रो एउटा पोखरी निर्माण गरियो, ठुलो पोखरा चोर भन्ने ठाउँमा। त्यहाँ एउटा वन्यजन्तुले पनि आएर खान पाउने र त्यो पोखरी त्यो स्थान भनेको असाध्यै एउटा पर्यटकीय जस्तो पनि ठाउँ भएको हुनाले पोखरी निर्माण गर्नुपर्छ है भन्ने सोच भएर पोखरी निर्माण गऱ्यौँ। अत्यन्तै आकर्षक पोखरी छ। यहाँहरू कसैले नहेर्नु भएको देख्नु भएको छैन गएर हेर्नु होला।
त्यो पोखरी निर्माण गर्ने काम पनि हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै यहाँ ठाउँको भैँ ढलाइहरू यो सबै काम ठाउँको पहिला माटो थियो, अहिले भैँ ढलाइ गरेर केही पैसाहरू खर्च गरियो। र सबभन्दा महत्त्वपूर्ण विकास निर्माणको लागि सबभन्दा महत्त्वपूर्ण भनेको बाटो हो, मोटर बाटो। जहाँ मोटर बाटो छैन त्यहाँ विकास त हुँदैन पक्कै पनि। त्यस कारण चाहिँ सबभन्दा बढी हामीले मिहिनेत लगाएर मोटर बाटो बनाउने निर्माण गर्नेपट्टि लाग्यौँ। मोटर बाटो निर्माण गर्दै गर्दा यो रूपाकोटको ठुलो पखरादेखि हात्तीडुङ्गासम्म झन्डै 50 लाखको सेरोफेरोमा मोटर बाटो निर्माण गऱ्यौँ। त्यो भनेको हाम्रो लागि धेरै उपलब्धि भएको मैले ठानेको छु, किन भन्दा त्यहाँसम्म नल्याएको भए यो संरचनामा धेरै गाह्रो हुन्थ्यो, यसलाई दोहोऱ्याइरहन परेन। त्यहाँसम्म हामीले मोटर बाटो ल्यायौँ र मैले मोटर बाटो ल्याउँदै गर्दा एकजना मान्छे मैले सम्झाउन मन लाग्यो, हाम्रो आदरणीय दाजु कृष्ण भण्डारीज्यू, जो यो मन्दिर सिद्ध बाबाको लागि अत्यन्तै चिन्तन मनन गर्ने र धेरै सहयोगी। मैले जान्दादेखि नै यो धामको बारेमा उहाँलाई उहाँको नाम भन्नै, उहाँको बारेमा धेरै भन्नै पर्दैन, उहाँ धेरै चिन्तनशील मान्छे। बाटो खन्दै गर्दा अथवा जेसुकै होस् उहाँले के भन्नुहुन्थ्यो भने सिद्ध बाबाको विकास हुनु भनेको समग्र रूपाकोटको विकास हो, त्यस कारण सिद्ध बाबा चाहिँ मोटर बाटो लानै पर्छ भन्ने ठुलो अभियान ल्याउनु उहाँ पनि हुनुहुन्थ्यो र ल्याउन सफल भयो। त्यसको लागि मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि हात्तीडुङ्गादेखि माथि यहाँसम्म यो मन्दिरसम्मको हामीले यो सानो बाटोलाई फराकिलो बाटो गराउँदै अथवा गोरेटो बाटोलाई घरेटो बाटोपट्टि लानेपट्टि लाग्यौँ। त्यो गोरेटो बाटोलाई घरेटो बाटो बनाउने सन्दर्भमा मैले अर्को एकजना व्यक्तिको नाम लिनुपर्ने हुन्छ। केही पैसा त हामीले यहाँ आफ्नो हाम्रो मन्दिर पैसा लगानी लगायो होला। विशेष गरेर तत्कालीन वडाध्यक्ष, त्यति बेलाका वडाध्यक्ष लक्ष्मीप्रसाद भण्डारी जो हाम्रो मन्दिर व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, उहाँको ठुलो भूमिका रहेको छ। उहाँलाई मैले ल लक्ष्मी भण्डारीजी तपाईँ आफै पनि समितिमा हुनुहुन्छ, कम्तीमा पनि तपाईँ यो ठुलो बखरा के अरे हात्तीडुङ्गादेखि सिद्धबाबासम्म यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यक्रम यहाँ ल्याएर लगाइदिनु पर्यो है भनेर अनुरोध गरेँ। उहाँले मेरो अनुरोधलाई सहर्ष स्वीकार्नु भयो र अधिकांश समय 2-3 वर्षको समय अधिकांश समय उहाँले यहाँ प्रयोग गरेर यो बाटो जहाँ अप्ठ्यारो छ त्यहाँ सिँढी बनाएर, जहाँ सजिलो छ त्यहाँ बाटो फराकिलो बनाएर ठुलो लगानीमा यहाँसम्म यो बाटो फराकिलो बनाउने चाहिँ एउटा र यिनी भए हाम्रा भइसकेका काम, हामीले समितिबाट गरिसकेका काम भए। यस्तै यो वर्षलाई पनि हामीले पटक पटक हामीले राज्यसँग अनुरोध त गरेका थियौँ यो सिद्धबाबा धामलाई केही पैसाहरू विनियोजन गर्नु पऱ्यो, विकास निर्माण गर्नको लागि या आवश्यक पैसा आवश्यक छ भनेर भन्दै गर्दाखेरि अनुरोध त गरिरहेका थियौँ। तथापि यो वर्ष हामीलाई सङ्घ प्रदेश र स्थानीय तहबाट गरेर 29 लाख रुपियाँ हामीलाई रकम विनियोजित गरिदिनु भएको छ यो धामको निर्माण अब व्यवस्थापनको लागि। सङ्घबाट 10 लाख रुपियाँ परेको छ खानेपानी ट्याङ्कीको लागि भनेर। त्यसको लागि हामी समिति बसेर सल्लाह गरौँला कसरी गर्ने के गर्ने भन्ने कुरा। प्रदेशबाट 15 लाख रुपियाँ परेको छ जुन हाम्रो यो सिँढीसहितको बाटोलाई स्तर उन्नत गर्दै त्यसलाई रेलिङ समेत लगाउने भनेर पैसा परेको हो, त्यसलाई हामी त्यही नै प्रयोग गर्नेछौँ। र अर्को 4 लाख पौवाको लागि भनेको छ, अब यो त्यसलाई कता हाल्ने हामी समिति बसेर सल्लाह गरौँ होला, त्यसको लागि हामी सल्लाह गर्नेछौँ। पौवा थियो अहिले निर्माण भइसकेको छ। जुन पौवा हाम्रो यस मन्दिरको यो धामका संरक्षक, मैले उहाँलाई के पनि भन्न चाहन्छु भन्दा यो सिद्ध बाबाका विकास निर्माणका परियोजनाकार पनि भन्न चाहन्छु। हाम्रो लक्ष्मण थापाज्यू जुन यहाँको संरक्षक हुनुहुन्छ, उहाँले यो पौवाको सम्पूर्ण लगानी कति लागतमा बनेको छ, यो पौवाको सम्पूर्ण लगानी उहाँको निजी लगानीमा गरेर लगानी लगाएर आफ्नो सबै पैसा यहाँ खर्च गरेर पौवा निर्माण गर्नुभएको छ। यो पौवालाई आजकै दिनमा उहाँले आफ्नो स्वर्गीय हजुरबुवा रेशमबहादुर थापाको नाउँमा यो पौवा आजकै दिनमा उद्घाटन गरेर गर्दै हुनुहुन्छ, अथवा समितिलाई जिम्मा त के भनौँ र समिति मार्फत आज उद्घाटन गर्दै हुनुहुन्छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को कुरा, अहिले यो बन्दै गरेको हवन कुण्ड जुन अब यो मन्दिरको संरचना हो, यो हवन कुण्ड हाम्रा आदरणीय गुरु मेरा अति नै आदर्श, यो सिद्ध बाबाको अत्यन्तै चिन्तन गर्ने मान्छे, सिद्ध भक्त भन्न चाहन्छु मैले उहाँलाई। हाम्रा गुरु घनश्याम नेउपाने, मैले उहाँलाई आजको दिनमा धेरै मिस गरेको छु। उहाँको भए यो हाम्रो यज्ञ अझै राम्रो सुसम्पन्न हुन्थ्यो होला। उहाँ तथापि अब आफ्नो कार्यव्यस्तताले आफ्नो समय मिलाउन नसकेर उहाँ अमेरिका हुनुहुन्थ्यो, आज सायद काठमाडौँ आउँदै हुनुहुन्छ होला, 2-4 दिनपछि मात्रै आउनुहुन्छ।
उहाँको निजी लगानीमा, उहाँको परिवारको निजी लगानीमा यो पौवा निर्माण हुँदैछ। यो पौवा पनि उहाँले आफ्नो अब नाउँमा उद्घाटन गराउँदै हुनुहुन्छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तिममा यति जानकारी गराइसकेपछि हामीलाई जहिले पनि सहयोग गर्नुहुने हाम्रा यो सिद्ध बाबाका अब अत्यन्तै चिन्तन हाम्रा भक्तजनहरू जो स्वदेशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, उहाँहरूले हामीलाई जिन्सी सहयोग गर्नुभयो या नगद सहयोग गर्नुभयो, उहाँहरूको सहयोगको लागि म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक कृतज्ञता गर्न चाहन्छु। र उहाँहरूले गरेको यो सहयोगलाई उहाँहरूको पारिवारिक सुख शान्ति, उज्जवल भविष्य लगायत सिद्ध बाबाको कृपा रहोस्, उहाँको मनोकामना सिद्धि होस् भन्न चाहन्छु। यति भनिसकेपछि मैले आजको यस रुद्रीको हाम्रो कमल गुरुज्यूलाई हाम्रो यो रुद्रीलाई सहयोग गर्नुभएका हाम्रो सहयोगी चन्दादाताहरूको नाम रकम नाम उच्चारण गरेर उहाँहरूको रकम उच्चारण गरेर रकम सङ्कल्प गरेर अर्पण गरिदिनु हुनको लागि हाम्रो यस यज्ञका आचार्य कमल सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमल सुवेदीज्यू।
दक्षिणा सङ्कल्प आजको यज्ञलाई सम्पन्न गर्नको लागि आफ्नो क्षेत्रबाट, आफ्नो तर्फबाट, आफ्नो परिवारको तर्फबाट जो जसले द्रव्य दान गर्नुभएको छ उहाँहरूको सङ्कल्प गर्ने प्रतिनिधित्वको रूपमा यस मन्दिरका अध्यक्ष नेत्रबहादुर थापा हुनुहुन्छ। उहाँले सङ्कल्प साधेको मैले महसुस गरेको छु। दक्षिणा साध्नु भएको छ। उहाँहरूको नाम मैले वाचन गरेर पढ्नेछु। उहाँको जुन दक्षिणा हो त्यसको सात गुण्य दक्षिणाको जुन यज्ञको जुन फल हो त्यो पूर्ण यज्ञ पुरुष परमात्माले प्रदान गरोस्। त्यो यज्ञ पुरुष भगवानसँग प्रार्थना गर्दै स्वर्गीय बुबा लालमणि भण्डारी, माता विष्णुकला भण्डारी एवं श्रीमती मेनका भण्डारीको पुण्य स्मृतिमा चन्द्रकोट 7 रुपाकोट अमलाचौर बस्ने नन्दराम भण्डारी एवं छोराहरू हिरामणि भण्डारी, लक्ष्मीप्रसाद भण्डारी एवं बुहारीहरू शिवकला भण्डारी, शान्ति भण्डारी र नाति नातिनीहरू, ज्वाइँहरू, बुहारीहरू बिन्दु पन्थ, सुशील पन्थ, पवित्रा खनाल, सरोज खनाल, अञ्जली भण्डारी, आरती भण्डारी, सागर भण्डारी, भावना भण्डारी, बसन्त भण्डारी, आशुतोष भण्डारी एवं पनातिनी सुरक्षा पन्थको तर्फबाट 2081 साल साउन 28 गतेमा हुन गइरहेको लघुरुद्राभिषेक यज्ञको सम्पूर्ण ब्राह्मण दक्षिणा र खर्च स्वरूप समर्पण गरिएको छ।
पैसा 55,100 छ, यो
भन्नु पर्दैन।
55,100 भन्नु, 55,100 भन्नु।
55,100 उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई यो आयोजक समितिको तर्फबाट, यज्ञको तर्फबाट र मुरी मुरी साधुवाद टक्राउन चाहन्छु। एकपटक उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँलाई मात्र अब सबैलाई समय हुँदैन। वाचन गर्दछु।
गुरुजी यथा यथा नाम गोत्र गोत्र भनेर ट्र्याक गरेर सबैको गरिदिनुहोस् त।
यसो जल साँचो, जल साँचो।
जल साँचेर जल एकजना साँचेको।
परमाहं सर्वेषां दातानां प्रतिनिधिभूतोऽहं मम। यथानाम गोत्र भण्डारीहरूको माण्डव्य गोत्र हुन्छ र नौपानीहरूको कौडिन्य गोत्र हुन्छ। त्यस्तै विभिन्न महानुभावहरू यहाँ र यो दक्षिणा प्रदान गर्नुभएको छ। उहाँहरूका नाम गोत्र र उहाँहरूको आकाङ्क्षा अनुसारको फल प्राप्त हुने नै छ भन्ने कामनाका साथ र अध्यक्षजीले सङ्कल्प साध्नु भएको छ। म सरसर्ती दाताहरूको नाम र वाचन गर्ने अनुमति चाहन्छु। पण्डित रोमनाथ न्यौपाने छोरा वरिष्ठ ज्योतिष उपेन्द्र कुमार न्यौपानेबाट साउन्ड सिस्टम एक थान रु 22,500 बराबर रूपाकोट दमकाबाट र प्राप्त भएको छ। त्यस्तै गरी प्रवीण भण्डारी रूपाकोट म्यालपोखरा हाल काठमाडौँबाट रु 22,200, 222 2222 प्राप्त भएको छ। राधिका भण्डारी रूपाकोट दम्को हाल तिलोत्तमा नयाँ मिलबाट रु 6121 प्राप्त भएको छ। घनश्याम गैरे रूपाकोट छाप हाल काठमाडौँबाट रु 1100 1100 प्राप्त भएको छ। सपना पाण्डे रूपाकोट बौसुदीबाट हाल जापान रु 5000 प्राप्त भएको छ। युवराज भण्डारी रूपाकोट सोता हाल तिलोत्तमा मणिग्रामबाट रु 1555 प्राप्त भएको छ। गोपाल प्रसाद गैरे रूपाकोट हाल दमकुवाबाट र दुबईबाट रु 5101 प्राप्त भएको छ। भागीरथ भण्डारी राजु रूपाकोट डाँसटोलबाट रु 5000 प्राप्त भएको छ। टेकाराम पौडेल रूपाकोट काली पोखराबाट रु 2511 प्राप्त भएको छ।
त्यो घुमा त एउटा दुइटा।
गोपाल भण्डारी रूपाकोट सोता हाल फिनल्यान्डबाट रु 2021 प्राप्त भएको छ। जगन्नाथ पोखरेल रूपाकोट बरबोट हाल मणिग्रामबाट रु 5008 प्राप्त भएको छ। शङ्कर पोखरेल रूपाकोट भण्डारथुम हाल मणिग्रामबाट रु 5111 प्राप्त भएको छ। दिल्लीराज पौडेल गुल्मी घोडा हाल जापान रु 2100 प्राप्त भएको छ। त्रिपुरेश्वर सामुदायिक वनउपभोक्ता समिति रूपाकोट पालचौरबाट रु 11101 प्राप्त भएको छ। त्यसै गरी 1555 प्राप्त भएको छ। शङ्कर भण्डारी रूपाकोट ढकुवाबाट हाल दुबई 2001 प्राप्त भएको छ। धनबहादुर थापा रूपाकोट भण्डारथुम वनबाटिका शङ्करनगर होला रुबाट 5500 प्राप्त भएको छ। बाबुराम भण्डारी रूपाकोट सोताबाट हाल क्यानाडा रु 5111 प्राप्त भएको छ। प्रदीप थापा रूपाकोट रैगढ अग्रे डाँडाबाट रु 2105 प्राप्त भएको छ। दीपक भण्डारी रूपाकोट सानगाउँ हाल जापानबाट रु 3500 प्राप्त भएको छ। अर्जुन बहादुर थापा रूपाकोट रैगढ हाल जापानबाट रु 5555 प्राप्त भएको छ। लक्ष्मी अर्याल रूपाकोट राप्ता माटाबाट रु 2550 प्राप्त भएको छ। रमेश श्रेष्ठ बलिटक्सर गुल्मीबाट रु 2555 प्राप्त भएको छ। होमबहादुर फौजदार चन्द्रकोट डाँडा हाल काठमाडौँबाट 5510 प्राप्त भएको छ। कल्पना भण्डारी धिताल तल्लो दमकुवा हाल जापानबाट रु 5000 प्राप्त भएको छ। अनिता भण्डारी लामेछाने दमकुवा हाल जापानबाट रु 5000 प्राप्त भएको छ। नयाँ ढकाल माया ढकाल तिलोत्तमा 1 नमुना टोल नयाँ मिलबाट रु 2100 प्राप्त भएको छ। तुलसीराम भण्डारी रूपाकोट सोता हाल क्यानाडाबाट रु 2505 प्राप्त भएको छ। ज्ञानेन्द्र पोखरेल रूपाकोट रैगढ हाल सैना मैना राजेन्द्र पोखरेल रूपाकोट रैगढ हाल सैना मैना रामापुरबाट रु 1111 प्राप्त भएको छ। रेशम बहादुर थापा रूपाकोट आग्रे डाँडा रु 10,000 हो 10,000 प्राप्त भएको छ। काशीराम गैरे रूपाकोट दमकुवाबाट रु 2555 प्राप्त भएको छ। फणिन्द्र भण्डारी रूपाकोट सोता हाल जापानबाट रु 3500 प्राप्त भएको छ। यादव भण्डारी रूपाकोट सोता हाल जापानबाट रु 3000 प्राप्त भएको छ।
3500।
3000 मात्र छ।
ए यो त 3000 हो, ठिक ठिक
मिना पाण्डे सरवाल 1 बासा बसै नवलपरासीबाट रु 2110 प्राप्त भएको छ। डाक्टर गोविन्द प्रधान रूपाकोट 1 नेपाल रु 5005 प्रदान गर्नुभएको छ। आचार्य रामचन्द्र दाहाल काठमाडौँ हाल हरिद्वार र रु 2100 प्राप्त भएको छ।
ठिक छ। 2100
लोकनाथ भण्डारी ज्वाङ फुर्लुङ हाल कोरियाबाट रु
हजुर।
10,100 प्राप्त भएको छ। डिबी भण्डारी ठाकुर रूपाकोट सोता हाल फिनल्यान्डबाट रु 5021 प्राप्त भएको छ। ईश्वरी सापकोटा रूपाकोट सोता हाल पोल्यान्डबाट रु 3110 प्राप्त भएको छ।
सूची यो नजर होला एउटा पनि
सुमित्रा कार्की तिलोत्तमा शङ्करनगर हाल अस्ट्रेलिया रु 9500। युवराज भण्डारी रूपाकोट रु 2121। बालकृष्ण भण्डारी रूपाकोट सोता हाल जापान 3333। कृष्ण भण्डारी रूपाकोट गहरे हाल जापान रु 5151। माधव चक्रेश्वर भण्डारी डाँफे रेस्टुरेन्ट सञ्चालक फिनल्यान्ड रु 5000। चन्द्रकला खत्री रूपाकोट बरबोट हाल सैना मैना मुर्गिया रु 1111। दयाराम भण्डारी रूपाकोट सोता धुरपुर हाल क्यानाडा रु 5555। टोपराज भण्डारी रूपाकोट पिपलचौर रु 5505। धनमाया थापा रूपाकोट कालीपोखरा हाल सुनवल रु 5005। रामु भण्डारी रूपाकोट नेटा पोखरा रु 1555। गौरव नेउपाने तिलोत्तमा मणिग्राम हाल अस्ट्रेलिया रु 5555। मिन प्रसाद भण्डारी काठमाडौँ धापासी रु 5511। भोजराज भण्डारी रूपाकोट धुरपुर हाल फिनल्यान्ड रु 2500। खेमबहादुर परियार रूपाकोट गदे हाल तिलोत्तमा रु 2005। दिल्लीराज पोखरेल रूपाकोट बरबोट हाल मणिग्राम रु 6155। चन्द्रकला नेउपाने रूपाकोट रायगढ हाल सैनामै नारायणी बगिया रु 2005। हेमकला छेत्री चन्द्रकोट शान्तिपुर हाल डाइभर्टोल रु 515 5015 होइन 5015, माफ दिनु होला, भन्दा तलमाथि हुन गएको छ। लालबहादुर विश्वकर्मा रूपाकोट दमकुवा रु 2121। टीकाराम खनाल रूपाकोट डाँसोर हाल नयाँ नारायणघाट रु 5111। जानकी गैरे रूपाकोट दमकुवा हाल मजुवा रु 2111।
हजुर
विकास बस्नेत नयाँ गाउँ बुटवल हाल न्युजिल्यान्ड रु 2005।
हेलो,
हेमन्त भण्डारी रूपाकोट मालपोखरा रु 2105।
भन्नु त,
काजीमान थापा रूपाकोट कालीपोखरा रु 3000।
कसको
यज्ञमूर्ति भण्डारी बुटवल उपमहानगरपालिका 12 रु 2500।
कसको अरे? नाइ छैन।
कृष्णबहादुर थापा रूपाकोट घडेरी पोखरा हाल डाइभर्टोल रु 5105। बेल प्रसाद सापकोटा रूपाकोट सोता हाल कतार रु 2151। दिलु थापा रूपाकोट कालीपोखरा हाल रूपन्देही खैरनी रु 5023। जितबहादुर खत्री रूपाकोट राइकर घडेरी पोखरा रु 5840। भागीरथी गौतम शर्मा तिलोत्तमा मणिग्राम रु 5565। धनबहादुर थापा रूपाकोट कालीपोखरा रूपन्देही खैरनी रु 15,555। प्रमिला नेउपाने सत्यवती साक्षी दिपानी हाल इन्डिया रु 2550। दुर्गा भण्डारी सत्यवती परमानन्द नगर हाल डाइभर्टोल रु 2201। टीकाराम भण्डारी रूपाकोट दम्को हाल काठमाडौँ रु 1505। नारायण बस्नेत रु रुरु गाउँपालिका रिम्मा रु 2000। कर्णबहादुर सुनार रूपाकोट बरबोट रु 2525। तुलसीराम विश्वकर्मा रूपाकोट दमकुवा रु 1818। वेद प्रसाद भण्डारी रूपाकोट सोता रु 5150। विष्णु प्रसाद खराल रूपाकोट मालपोखरा रु 2105। शङ्कर भण्डारी रूपाकोट मालपोखरा हाल जापान रु 5500। देवी गैरे गुल्मी भोलेबङ हाल जापान रु 5555। लक्ष्मण प्रसाद भण्डारी रूपाकोट अमलाचौर हाल काठमाडौँ रु 3005। राजु नेउपाने रूपाकोट राईगर रु 3100। रामु पाण्डे सत्यवती हलेवा हाल घुसलडाँडा पाल्पा रु 1111। रामजी थापा रूपाकोट रायगढ हाल नवलपरासी सुनवल रु 1155। खेमबहादुर थापा रूपाकोट बरबोट हाल मणिग्राम 4 नम्बर रु 2124। ओमबहादुर दर्लामी रूपाकोट सोता हाल जापानबाट रु 3100। प्रतीक्षा दर्लामी श्री रूपाकोट सोता जापान हाल जापान रु 3100। मिलन बहादुर पसाई रूपाकोट अग्रडाँडा रु 3000। मिना घिमिरे रूपाकोट रायगढ रु 1505। खिमानन्द गैरे रूपाकोट मिस्तुक रु 1505। सुजन बस्याल रूपाकोट कालीपोखरा रु 2500। लक्ष्मण नेउपाने रूपाकोट हाल छापा हाल बुटवल रु 5100। लक्ष्मीमाया रूपाकोट रायगढ घडेरी हाल पोखरा हाल जापान रु 3500। लक्ष्मी थापा। खडानन्द भण्डारी रूपाकोट सोता रु 10,000। कमल पोखरेल रूपाकोट रायगढ हाल शङ्करनगर रु 2000। थम्मन बहादुर खत्री शान्तिपुर हाल नयाँ गाउँ बुटवल 11,000। मोहन केसी गुल्मी छापचोर नयाँ गाउँ हाल अस्ट्रेलिया रु 1000 12,850। प्रतिमा पन्थी सेमारा रूपन्देही रु 3005। गङ्गा थापा रूपाकोट रायगढ घडेरी पोखरा हाल जापान रु 5505। कृष्ण भण्डारी रूपाकोट दम्पु हाल काठमाडौँ रु 2500। भगवती भूषाल गुल्मी जुबुङ हाल दुबई रु 3100। किसान पोखरेल रूपाकोट बरबोट रातामाटा रु 2222। भोजराज सापकोटा चन्द्रकोट 8 झोरमा हाल फिनल्यान्ड 1500। कमल भण्डारी सत्यवती 7 परमानन्द नगर हाल लन्डन रु 1111।
दुर्गा पौडेल रूपाकोट रु 5051। मनदेवलाल सत्यवती दबुङ हाल लन्डन रु 2005। मुना भण्डारी नेउपाने रूपाकोट दमको हाल मणिग्राम रु 2100। होमनाथ बराल रुगापा गुवादी रु 1005। नन्दराम विश्वकर्मा रूपाकोट दमको रु 1515। खडान नगरी रूपाकोट अम्लाचो रु 1120। हरि पौडेल रूपाकोट हाल धनगढी रु 3100। देवबहादुर थापा रूपाकोट दमको रु 2100। महाशर्मा भण्डारी रूपाकोट डाँसर रु 2510। सरिता भण्डारी रूपाकोट सोता रु 2100। गोकुल भण्डारी रूपाकोट तल्लो दमको हाल फिनल्यान्ड
5100।
5100। मिनबहादुर दर्लामी मगर रूपाकोट सोता हाल दुबई रु 3051। अर्जुन भण्डारी रूपाकोट सोता हाल तिलोत्तमा एक ड्राइभर टोल रु 5500। ऋषिराम खराल रूपाकोट रायगढ हाल मणिग्राम गोडकट्टा रु 6155। हिरामणि भण्डारी रूपाकोट मालपोखरा हाल तिलोत्तमा एक नमुना टोल रु 5100। बुद्धि मणि भण्डारी रूपाकोट दमको हाल बुटवल रु 1005। रामजी गैरी रूपाकोट डाँसर हाल धनगढी रु 3055। बाल माया थापा रुरुगापा रिमुगा हाल काठमाडौँ रु 1111। शिखा रामजी श्रेष्ठ रूपाकोट शिखा रामजाली श्रेष्ठ रूपाकोट निस्तुक हाल काठमाडौँ रु 1111।
रामजाली, शिखा रामजाली।
भागीरथी नेउपाने रूपाकोट वंशदी रु 5670। काशीराम भण्डारी रूपाकोट दमको हाल जापान रु 5555। नवीन भण्डारी गुल्मी छतरकोट हुँगा हाल न्युजिल्यान्ड रु 2100। खिमलाल भण्डारी रूपाकोट अमलाचो रु 1111। बाबुराम भण्डारी रूपाकोट दमको हाल जापान रु 10,000। पवित्र भण्डारी पाण्डे अर्घाखाँची अर्घाचोस हाल अस्ट्रेलिया रु 5000। सावित्रा भण्डारी कर्णेल तिलोत्तमा शङ्कर नगर हाल अस्ट्रेलिया रु 5000। प्रेमनारायण भण्डारी रूपाकोट ठुला हाल फिनल्यान्ड रु 5551। शङ्कर भण्डारी रूपाकोट दमको हाल फिनल्यान्ड रु 3100। रुखबहादुर थापा रूपाकोट रायगढ रु 3055। कुलबहादुर पोखरेल तिलोत्तमा डाइभर्टोल हाल जापान रु
शङ्कर भण्डारी रूपाकोट दमका हाल फिनल्यान्ड 31,000 हो है।
सरी शङ्कर, यसलाई मैले दोहोऱ्याएको छु।
यसलाई फेरि
शङ्कर भण्डारी रूपाकोट दमको हाल फिनल्यान्ड 31,000। यसलाई अन्यथा भएकोमा क्षमा गर्नुहोला। रुखबहादुर थापा रूपाकोट रायगढ रु 3055। कुलबहादुर पोखरेल तिलोत्तमा डाइभर्टोल हाल जापान रु 5555।
हात
विवेक भण्डारी रूपाकोट स्वत हाल माल्टा रु 2500। सुमित्रा नेपाली सैना मिना 6 कलोनी रूपन्देही रु 4000। कृष्णप्रसाद गैरी रूपाकोट डाँसो रु 1110। गोपाल प्रसाद भण्डारी रूपाकोट सान्द्रगु प्रेमनगर रु 2110। मनरूपा थापा रूपाकोट रायगढ हाल तिलोत्तमा डाइभर्टोल रु 5005। खिमलाल गैरे रूपाकोट एक्लै पिपल रु 2105। पुष्करनाथ भण्डारी रूपाकोट दमकुवा रु 1105। सन्तोषी पाण्डे कालिका खरेल रूपाकोट सोता रिप 3000।
यसलाई काटेछ, यो काटेछ, तल काटेछ।
चिरञ्जीवी खराल रूपाकोट धुरपुर रु
1010।
1010। सीतादेवी भण्डारी रूपाकोट ठुला रघु रिप रु 1100। देवीराम विश्वकर्मा रूपाकोट सोलपानी रु 1515। दिल्लीराज गैरी रूपाकोट दमको हाल फिनल्यान्ड रु 2100। पीताम्बर भण्डारी नवलपरासी रजहर रु 2500। सोता रिप रु 3000। नयाँ गाउँ रु 1500। माया खत्री तिलोत्तमा डाइभर्टोल रु 2121। ईश्वरी श्रेष्ठ रूपाकोट बरबोट हाल काठमाडौँ 5555। मिलन पौडेल चन्द्रकोट 8 तुलाङ रु 1500। सूर्य नेउपाने रूपाकोट दमकुवा रु 5555। दीपक भण्डारी बले टक्सार गुल्मी रु 1111। धनमाया थापा रूपाकोट रायगढ गैराबारी हाल सुनवल रु 2500। सुषमा खड्का सुखानगर बुटोल हाल क्यानाडा रु 5151। लोकनाथ पौडेल रूपाकोट रायगढ हाल जापान रु 5051।
लक्ष्मी थापा बुटवल कालिकानगर रु 2105, जयलाल गैरी रूपाकोट सोता रु 5555, राधिका खत्री बामगा काउले रु 5005, मिनबहादुर नेपाली रूपाकोट कालीपोखरा रु 1500, सोमबहादुर पोखरेल रूपाकोट देउराली रु 1120, चन्द्रमणि भण्डारी रूपाकोट सोता 5555, मन्जु पौडेल छत्रकोट गुवागा 1 रु 1155, पूर्णकला भण्डारी पिणालपाटा रूपाकोट सोता धुर रु 5005, धनकला भण्डारी रूपाकोट सोता लोर्या रु 1510, परशुराम भण्डारी रूपाकोट सोता लौर्या रु 510, लोकनाथ सुवेदी हरिद्वार रु 2100, माधव प्रसाद भण्डारी रूपाकोट थामा रु 5100, ज्ञानेन्द्र भण्डारी बुवा थानेश्वर भण्डारी रूपाकोट सोता रु 25,105, लक्ष्मा भण्डारी जैसी रूपाकोट सोता रु 1155, हरि भण्डारी रूपाकोट थामा हाल काठमाडौँ रु 2005, जयलाल भण्डारी रूपाकोट दमकुवा रु 5500, सन्दीप बहादुर पोखरेल रूपाकोट रु 2055, गणेश पोखरेल रूपाकोट भणार्थ महल मणिग्राम रु 5505,
हामी 16 17 होइन।
खिमराज भण्डारी रूपाकोट बतासे हाल सोता रु 1000, तारा भण्डारी रूपाकोट सोता हाल लन्डन 1500, नारायण गौतम चन्द्रकोट मजुवा 500, मन्जु भण्डारी रूपाकोट डोकुवा रु 1125, सीता पन्थी अगा रु 1000, मेघराज ढकाल रूपाकोट दमकुवा रु 1055, ठानबहादुर खत्री रूपाकोट रैकर रु 1500, गोपाल प्रसाद भण्डारी रूपाकोट गहरे रु 1005, गोमा भण्डारी रूपाकोट दमकुवा गहरे रु 1000, जनक कार्की तिलोत्तमा डाइरेक्टर अस्ट्रेलिया रु 1125, जमुना टन्डन चोएगा रु 1100, प्रियङ्का थापा तिलोत्तमा डाइभर्टल रु 505, काशीराम गैरे दमकुवा हाल फिनल्यान्ड रु 2100, दामोदर भण्डारी दमकुवा रु 505, नारायण दत्त भण्डारी रूपाकोट सोता 3055, यज्ञ गैरे रूपाकोट हाल मणिगढ रु 4965, पुष्करनाथ भण्डारी रूपाकोट दमकुवा गैरा पोखरा रु 1005, अमृता पाण्डे सुनवल नवलपरासी रु 505, 1050, सरस्वती भण्डारी रु 505, मिनप्रसाद भण्डारी समारोह 505, शङ्कर भण्डारी 1005, सावित्रा पौडेल पाल्पा 1005, उमाकान्त पोखरेल मजुवा 1100, बालकृष्ण भण्डारी तल्लो दमकुवा 550, काशीराम भण्डारी तल्लो दमकुवा 550, महेश भण्डारी सोता 2105, यमलाल पोखरेल पुजारी 1125, बाबुराम पोखरेल 505, बाबुराम नेउपाने 1005, गङ्गा थापा बरबोट 500, प्रेम नेउपाने बौसदी 2550, टोपराज नेउपाने 1500, रेशम भण्डारी मालपोखरा 1005, सूर्यबहादुर थापा 2500, शर्मिला भण्डारी सोता 505, युवराज भण्डारी सोता रु 1100, लक्ष्मण श्रेष्ठ बरबोट रु 2100, भाइ यज्ञमूर्ति भण्डारी कटरबोट रु 1100, रविलाल गैरी अम्लाचौर रु 1105, राजेन्द्र भण्डारी थामा 2005, लीलादेवी गैरे नामदेव गैरे 1505, गोपी पौडेल ड्राइभर टोल रु 1000, कमल पौडेल रु 1155, ए ड्राइभर टोल रु 1155।
कटरबोट डाइभर टोल है यो पनि।
मलाई धेरै फोन हो। 55, हिराबहादुर थापा राईकर रु 1100, हिरामणि भण्डारी निस्तु रु 505, खिमलाल भण्डारी ईश्वरी भण्डारी म्यालबहरा रु 2500, श्यामचन्द्र भण्डारी म्यालबहरा रु 2500, लक्ष्मी भण्डारी छोरा लक्ष्मीप्रसाद भण्डारी सोता रु 2625, खिमराज भण्डारी म्यालबहरा रु 505, हेमबहादुर भण्डारी बतासे रु 1010, माया देवी माया ढेँगा बतासे रु 510, बाबुराम भण्डारी सोता रु 1150, कृष्णबहादुर अर्याल तुलाङ स्वारा रु 2005, श्री लीलावती भण्डारी उपकोट बतासे रु 1500, घनश्याम खरेल चन्द्रकोट 2 खरेल टोल रु 1020, खडानन्द जयसी पिपलचौरबाट रु 1005, तेजनारायण सुवेदी शान्तिपुर रु 305, श्री स्वर्गीय शोभाकर भण्डारीको स्मृतिमा पिपलचौरबाट रु 5150, श्री रामु भण्डारी पिपलचौरबाट रु 1000, श्री जी जयलाल भण्डारी
हिरा माया ढेँगा बतासे। स्वर्गीय शोभाबाट यो परेन। यो जयलाल भण्डारी, विष्णु भण्डारी दमुका, यो लेखिएन।
यो परेन।
अहिले बहिनी यो सुनाइयो त्यही भएर।
गणेश भण्डारी
कुमालाप्चो
कुमालापचौर रु 1005, श्री रविलाल भण्डारी गते रु 510, स्वर्गीय दलबहादुर चलाल बलाल उपल्लो दमकुवा
बलाल उपल्लो होइन, उपल्लो दबुङ 9, श्रीमती र छोरा हाल युके 30 किलो चिनी सौजन्य रु 3450।
9, श्रीमती मनदेवी बलाल, छोरा मदन बलाल हाल युके चिनी सौजन्य रु 3450 प्रदान गर्नुभएको छ। अब यो मिना भण्डारी अमलाचौर रु 515, कुमालाचौर रु 515,
कुमालाप्चौर 505
505 505, शुभ नेउपाने दमका रु 500 5000,
हो। म दमुका 5000। दिवाकर
दिवाकर थापा शान्तिपुर चक्रेश्वर रु 550, श्यामबहादुर थापा सैनिक टोल शान्तिपुर 505, हरिनारायण शर्मा शान्तिपुर नयाँ बस्ती 510, धनपति भण्डारी मोतीकला भण्डारी ज्वाङ सोधीखोला 2005, रामबहादुर देवकली विक रूपाकोट सान्द्रहु 520, शिवप्रसाद गेवाली रु 1 ऋणी 1005, 1505, हेमबहादुर
सुनार
सुनार एक्लै पिपल रु 5555, सुमित्रा नेपाली एक्लै पिपलबाट रु 1000, रामचन्द्र सुवेदी शान्तिपुर 4बाट 500, भीमलाल खनाल एक्लै पिपलबाट रु 2500, स्वर्गीय हुमबहादुर गैरीको सम्झनामा छोरी बिन्दु थापा गैरे शान्तिपुरबाट रु 2110, वसुन्धरा भौतिनबाट 510, बिन्दु थापा बलाल दबुङ बल्लुबाट रु 510, रामप्रसाद पौडेल छापाबाट रु 5500, प्रदीप थापा अल्लेडाँडाबाट रु 2105, शेरबहादुर नेउपाने छापाबाट रु 2000, 5 किलो चिनी, विभीषण भण्डारी सोताबाट रु 5000, झवेन्द्र भण्डारी सोताबाट रु 5100, रेशमबहादुर विक दमकाबाट रु 1625, गोपाल विक सालबटबाट रु 520, तिलकुमारी विकबाट रु 520, गोमा खत्री बेलटारीबाट रु बेलारीबाट रु 1150, तारा विक म्यालपोखराबाट रु 550, अनन्तराम भण्डारी आँटीघारी अध्यक्ष वार्ड अध्यक्ष पनि हुनुहुन्छ 2100, भीमकला ढकाल जुवाङबाट रु 1000, भेषराज गैरे डाँसरबाट रु 1010, छविलाल गैरे अमलाचौरबाट रु 625, विशाल पाण्डे बुटोल सुकानगरबाट रु 3100, विकास गौतमबाट रु 310, बुटोलबाट 3010 होला, 3100, 3100, 250, पवित्र थापा शान्तिबाट 100, भीमलाल भण्डारी दमकुवाबाट रु 1105, दण्डपानी भण्डारी दमकुवाबाट 500, सङ्गीता थापा शान्तिबाट 500, गोमा अर्याल इन्द्रगौडाबाट 1100, 1110, विष्णुपन्थी बरबाट रु 3000,
4बाट, बिन्दु थापा गैरे सानपुरबाट ठिकै थियो। 5 किलो चिनी सालबोट बेलायत 1010, विशालबाट बुटोलबाट हो।
विकास गौतम रु 3100। यसलाई अन्यथा हुन गएकोमा सुधार दिएको छ।
यो अब राजु श्रेष्ठ
राजु श्रेष्ठ शान्तिपुर 505, यज्ञ पौडेल शान्तिपुर 505, रोमकला भण्डारी उपकट दमकुवा 1005, कृष्ण भण्डारी दमकुवा 1010,
बाबुराम भण्डारी कति कति हो? 10,000 आएको नै
कुन
हाम्रो अहिले
विष्णुपन्थ दमकुवाबाट 505,
मसी आएको भन्दा 10,000 भन्नु अलिक थोरै भन्नु जस्तो लागेको मलाई।
होइन,
सुन्नुभयो नि बाबुराम भण्डारी।
कसको? रेकर्ड गर्नु
कमल बुढाथोकी सत्यवती 7 जुनियाबाट 510, रामप्रसाद
सेती सेती
बाबु भण्डारीको के अरे दमका हाल जापान रु 10,000 हो।
हाल दमकुवा, हाल जापान
अघि
रु 10,000। अघि अलिकति कन्फ्युज भएर फेरि हामीलाई दोहोऱ्याइएको छ, यसलाई स्वीकार गर्नुहोला। यो वाचन गर्दा अलिकति तलमाथि पनि हुन्छ, हामीलाई हतार थियो, त्यसमा अन्यथा नसम्झिने होला। भगवान्ले देख्नु भएको छ, हामीले ती अङ्क देख्दैन, भगवान्ले देख्नु भएको छ।
मलाई
यो भन्दै मैले यसो उहाँलाई दिनु पऱ्यो नि त,
मलाई यसो
म उम्केर दिन्छु।
हो हो।
हामी पारदर्शी गर्छौँ भनेर अध्यक्ष भन्नु त्यो भनेको
कार्यक्रमलाई अन्त्य गर्न म गइरहेको छु। यस सिद्धबाबा धाम चिउरीबाट रुपाकोट 7 को श्रीवृद्धिको लागि यहीँ जन्म भएर यहीँ र सदा सर्वदा चिन्तन गर्ने हाल बुटोल हुनुहुन्छ उहाँ, डाइबर टोल, र यहाँको अत्यन्त संरक्षक पनि हुनुहुन्छ। अब यी कार्यक्रमहरू जुटाउने काम गर्नुहुन्छ, उहाँको आफ्नो व्यवसाय छ। उहाँले आफ्नो निजी चाहिँ खर्चमा पौवा बनाएर हजुरबुवाको नाउँमा र समर्पण गर्दै हुनुहुन्छ लक्ष्मण थापा। यो पढेर समितिलाई हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्दछु। र अनि हाम्रा ब्राह्मणहरूले यहाँ यसो आइदिनु पर्यो, एउटा वैदिक मन्त्र पढ्न पर्यो। गुल्मी जिल्ला चन्द्रकोट 7 रुपाकोट रैकर निवासी स्वर्गीय रेशमबहादुर थापा तथा मिनकुमारी थापाको नाति शेरबहादुर थापा र मैया थापाको छोरा सिद्धबाबा धाम संरक्षक लक्ष्मण थापाले श्रीमती आरती थापा, छोरी अनुसुईया थापा, छोरा अच्युत कृष्ण थापा र ले स्वर्गीय हजुरबुवा रेशमबहादुर थापाको स्मृतिमा निर्माण पौवा सिद्धबाबामा सभक्ति समर्पण गरियो 2081 4/28। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सर्वा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेव। सर्वारिष्ट शान्ति सुशान्तिर्भवतु। अब आजको यस कार्यक्रमबाट आज हामी आमन्त्रित भएर ब्राह्मणको हैसियतले यहाँ उपस्थित भएका छौँ। यो अवसर प्रदान गर्नुहुने समितिलाई हामी आभार व्यक्त गर्दै र हामीले आफ्नो जुन चाहिँ व्यस्तताको बावजुद पनि आइयो र ब्राह्मणहरू आउनुभएको छ, उहाँहरूलाई दक्षिणाको कार्यक्रम छ। यो समितिको कार्यक्रमले केही ढिला भएको छ, यसलाई अन्यथा नलिनु हुन र म यहाँको आयोजकको तर्फबाट अनुरोध गर्दै यो माइक्रोफोन र यो पौवाको हस्तान्तरणको कागज म समितिका अध्यक्ष नेत्र थापालाई हस्तान्तरण गर्दछु।
फेरि पनि धेरै धेरै धन्यवाद हाम्रो गुरु कमल सुवेदीज्यूलाई। मैले केही कुरा त अघि राखिसकेँ। अन्त्यमा हामीलाई यो चन्दा सहयोग गरेर सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो चन्दादाताहरूलाई पुनश्च एकपटक हार्दिक धन्यवाद अथवा व्यक्त गर्दै अथवा कृतज्ञता प्रकट गर्दै, प्राविधिक कारणले कुनै त्रुटि अथवा भुलवश यहाँहरूले पठाउनु भएको रकममा अथवा नाममा कतै मिस्टेक हुन गयो भने अथवा कसैको फेसबुकमा पोस्ट भइसकेको या हामीले गुरुद्वारा उच्चारण गर्न नाम अथवा रकम सङ्कल्प गर्नलाई सकेनौँ भने, किन भन्दा आज यहाँ यो कुहिरो सुहिरो लागेको यताउता भएको हुनाले पनि यहाँ नेटको एकदम समस्या छ, नेट चलेको छैन। त्यस कारण मैले अब हामीले फेसबुकमा पठाएको कहीँ छुट्नु भएको छ अथवा कुनै कहीँ कतै कसैको नाम छुट्यो, रकम छुट्यो अथवा कहीँ मिस्टेक भयो भने यसलाई हामीले फेरि सच्याएर आजको कार्यक्रममा त अब हाम्रो भइसकेको कुरा फेरि उहाँको नाममा उहाँको नाममा सङ्कल्प हुन त नसक्ला, तथापि हामीहरूले फेरि समितिको मिटिङ बसेर यसको हिसाब किताब गर्नेछौँ, आम्दानी खर्चको सार्वजनिक गर्नेछौँ।
कति आम्दानी आयो, कति खर्च भयो, गत वर्षसम्मको हामीले फेसबुक पोस्ट गरिसकेका छौँ। यो वर्षमा पनि अहिलेसम्मको आजको मितिसम्मको हाम्रो आम्दानी खर्चको सार्वजनिक गर्नेछौँ केही समयपछि। त्यति बेला यहाँहरूको नाम अथवा रकमहरू जे सब मिस्टेक भएको हामीले त्यति बेला सच्याउने प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु।
गिरि कैलास निवास छ गणछन् सहचारी, शिव गणछन् सहचारी।
मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी।
डमरु त्रिशूल सुशोभित प्रभु का दुई कर्मा, शिव प्रभु का दुई कर्मा।
भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा।
तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा।
वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा छन गिरिजा।
भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला।
कल कल बक्षिण हरदम, कल कल बक्षिण।